आउनुहोस्, आजको हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। विशेष यहाँहरू सबैजनालाई आजको सङ्गतिमा स्वागत गर्न चाहन्छु। अनि आउनुहोस्, हामी परमेश्वर पितालाई पनि हामी स्वागत गर्नेछौँ ताली बजाएर। यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। हालेलुया। जीवित अनि दयालु पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ येशू प्रभुलाई हामी उचाल्न, तपाईँ परमेश्वरको नाममा महिमा दिन प्रभु हामी भेला भइसकेका छौँ। तपाईँको वचनले भने चाहिँ दुई वा तिनजना मेरो नाउँमा भेला हुन्छन्, म तिनीहरूको उपस्थितिमा हुनेछु भनेर। साँच्चै नै प्रभु तपाईँको उपस्थिति प्रभु आज हाम्रो माझमा छ। हामी यो विश्वास गर्दछौँ येशू तपाईँको नाउँमा हामी भेला भइसकेका छौँ। हामी एक एकलाई तपाईँ परमेश्वर बाबाले सहायता अनुग्रह गर्नुभएको छ प्रभुजी। आजको सङ्गतिमा प्रभु तपाईँ परमेश्वरलाई स्वागत गर्दै प्रभु तपाईँ परमेश्वर आज हाम्रो माझमा आउनुभएको छ, तपाईँलाई उचाल्न। यदि प्रभु तपाईँ आज यस ठाउँमा हुनुहुन्न भने प्रभु हामीले गरेको सङ्गति व्यर्थै हुँदछ। तपाईँ येशू हाम्रो माझमा हुनुहोस्। तपाईँ येशू राजालाई हामी उचाल्न आएका छौँ। प्रभु तपाईँ परमेश्वरले हाम्रो हृदयको द्वारहरू खोल्नुहोस् अनि प्रभु तपाईँ परमेश्वरलाई आराधना महिमा प्रशंसा प्रभु तपाईँलाई चढाउन सकौँ प्रभुजी। सुरुदेखि आखिरीसम्म परमप्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हरेक डिस्टर्बेन्स बाधाहरूलाई प्रभु येशूको नाममा हामी रद्द गर्दछौँ। अनि तपाईँ परमेश्वरमा हाम्रो तपाईँको वचनले भने चाहिँ हाम्रो सारा हृदय तनमनले प्रभु तपाईँलाई प्रेम गरेर तपाईँलाई प्रेम साथ प्रभु आज हामी उचाल्न सकौँ प्रभुजी। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई विशेष धन्यवाद। हप्ताभरि प्रभु तपाईँले हामीलाई सम्हाल्नुभयो अनि प्रभु फेरि पनि आजको सङ्गतिमा हामी भेला हुन सक्यौँ प्रभुजी। तपाईँलाई धन्यवाद प्रभु। हामीहरू जस्तै अवस्था भए तापनि यी सबै कुराहरूलाई बिर्सेर प्रभु तपाईँको चरणमा आज हामी आएका छौँ। तपाईँ परमेश्वरले प्रभु हामी जस्तो छौँ त्यस्तै प्रभु तपाईँ चाहनुहुन्छ। अनि प्रभु तपाईँ परमेश्वरले आजको दिन हामीलाई नयाँ गर्नुहोस्। अनि प्रभु फेरि पनि प्रभु तपाईँ परमेश्वरले नयाँ जीवन दिनुभएको छ। अनि प्रभु यसै गरेर हामीहरूलाई नयाँ उत्साह उमङ्गले भर्नु भएको छ प्रभुजी। धन्यवाद पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो सुरु आखिर प्रभु तपाईँ रहिदिनु भएको छ। हरेक वर्सिप गर्ने अनि वचन लिएर आउने प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरको अभिषेकमा प्रभु तपाईँले राख्नुहोस्। धन्यवाद छ, धन्यवाद। सुरु आखिरी तपाईँको हातमा सुम्पिन्छु अनि आशिष अनुग्रह चाहन्छु जिउँदो अनि जीवित येशू मसीहको नाममा, आमेन। आउनुहोस्, हामी भजन क्रोसहरू गाउँदै परमेश्वरलाई हामी उचाल्नेछौँ।
अब हामी अर्को भजन गाउनेछौँ, महान प्रभु अति उच्चमा भन्दै।
हालेलुया। महान प्रभुको आराधना गर्छौँ है। आउनुहोस्, अब हामी भजन क्रोसहरूलाई यतिमा राख्नेछौँ अनि आराधनाको समयमा, वर्सिपको समयमा आएको छौँ। यो समय चाहिँ म डेनियल अनि उहाँको टिमहरूलाई दिन चाहन्छु।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आराधनाको समयमा आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। म धन्यवाद दिन चाहन्छु अनि साथसाथै हाम्रो सोल्टीलाई पनि धन्यवाद दिन चाहन्छु यो आराधनाको समय मलाई दिनुभएकोमा। आउनुहोस्, हामी कतै पनि ढिलो नगरिकन हामी आराधनामा अघि बढ्नेछौँ। कसैको भजन सङ्ग्रह पाठ गर्ने कसैलाई दिएको छ भने तपाईँले आएर तपाईँले आफू
सबैलाई जय मसीह। So I'll be reading a chapter of Psalms today. Thank you, James Dazubai, for giving me this opportunity. Okay. Psalm 100, a psalm of praise. Make a joyful noise unto the Lord, all ye lands. Serve the Lord with gladness. Come before his presence with singing. And yet that Lord, he is God. It is he that hath made us, and not we ourselves. We are his people, and the sheep of his pasture. Enter into his gates with thanksgiving, and into his courts with praise. Be thankful unto him, and bless his name. For the Lord is good, his mercy is everlasting, and his truth endureth to all generations. Amen.
हुन्छ। जसरी भजन सङ्ग्रहले हामीलाई भनिरहेका थिए कि हाम्रो अवस्था जस्तो सुकै भए तापनि, हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वरमा चाहिँ रमाहट गर। त्यही नै हाम्रो एउटा कारण छ परमेश्वरमा हामी यस ठाउँमा भेला हुन, परमेश्वरमा हामी रमाहट गर्न, बितेका कुराहरू सबै कुरालाई बिर्सेर चाहिँ हामी ख्रीष्ट परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ भन्ने ती सत्यतालाई ग्रहण गर्दै हामी त्यो कुरामा हामी रमाहट गर्दछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि हामी अगाडि हामी आराधनाको तर्फ हामी जानेछौँ। सर्वभौम सर्वशक्तिमान परमेश्वर पिता, आजको यस बिहानीमा तपाईँ ख्रीष्टको नाउँमा हामी सम्पूर्ण जनहरू यस ठाउँमा भेला भएका छौँ। साँच्चै नै परमप्रभु परमेश्वर, आज आत्मा र सत्यतामा तपाईँ परमेश्वरको आराधना गर्न हामी यस ठाउँमा भेला भएका छौँ। निश्चय नै प्रभुजी, आज हामीले गाएका हरेक भजनले, हामीले गरेका हरेक एक्टिभिटिजले, हामीले बजाएका हरेक बाजाहरूले तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याएको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। प्रभुजी, आज तपाईँ ख्रीष्टको उपस्थिति आज हामीलाई दिनुभएको होस्, ताकि आज तपाईँ ख्रीष्टको ती शक्तिशाली आज ती शक्तिशाली उपस्थितिलाई आज हामी महसुस गर्न सकौँ भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। धन्यवाद प्रभुजी, आज यी सम्पूर्ण गरेका हरेक कार्यद्वारा तपाईँ परमेश्वर महिमित हुनुभएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, हामी केही भजनहरू गाउँदै परमेश्वरको आराधना गर्नेछौँ।
छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले।
फसल पाकिसक्यो उदय गर्ने बेला हो संसारको आँगनैमा। सुकी सेतुकी नदी हातमा हात मिलाई ल्याउने हो राजा येशूको। एक सुकी सेतुकी नदी हातमा हात मिलाई ल्याउने हो राजा येशूको। ल्याउने हो राजा येशूको।
परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु।
तपाईँ परमेश्वरलाई
आजको यस बिहानीमा तपाईँ परमेश्वरको आराधना गर्न जसरी हामी हाम्रो हृदय खोलेर तपाईँ परमेश्वरमा हामी आएका छौँ, साँच्चै नै तपाईँ परमेश्वरले आज हाम्रो पहिरन र तपाईँले हाम्रो
सबैले आदर इज्जत तपाईँ महिमा तपाईँ सबैको आदर इज्जत।
बाहिरी देख्ने दृष्टिकोणलाई तपाईँ परमेश्वरले वास्ता गर्नुहुन्न, तर भित्री भएका ती असल कार्यहरू तपाईँ परमेश्वरले आज देख्नुहुन्छ। परमप्रभु परमेश्वर, हाम्रो हृदयमा भएका कुराहरू तपाईँ परमेश्वर जान्नुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज यस घडी परमप्रभु परमेश्वर तपाईँ ख्रीष्टमा हामी प्रार्थना गर्दछौँ कि तपाईँ परमेश्वरको आज उपस्थिति आज हामीले यस ठाउँमा महसुस गर्न पाऊँ भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। Yes Jesus, we come to your name Lord Jesus. तपाईँ ख्रीष्टको नाउँमा हामी आज यस ठाउँमा भेला भएका छौँ। तपाईँ ख्रीष्टलाई हामी हाम्रो हरेक शब्दद्वारा तपाईँ परमेश्वरको आराधना गर्नका निम्ति, तपाईँ परमेश्वरलाई धन्यवादको शब्दले तपाईँ परमेश्वरलाई धन्यवाद दिनका निम्ति हामी तपाईँ परमेश्वरमा हामी यस ठाउँमा आएका छौँ। साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँले हाम्रो जीवनमा गर्नुभएका ती अदृश्य कामहरू तपाईँले जुन हाम्रो जीवनमा गर्नुभएको छ, हामीले महसुस नगरे तापनि, हामीले ती कुरालाई थाहा नगरे तापनि तपाईँ परमेश्वरले आज हाम्रो जीवनमा कामहरू गर्नुभएको छ। साँच्चै नै परमप्रभु परमेश्वर, ती हुनभन्दा अघि नै, आउने घटना हुनुभन्दा अघि नै तपाईँ परमेश्वरले हामीलाई बचाउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। Yes Jesus, we come to your name to praise and worship thou your name. किनभने तपाईँ परमेश्वर आज एकमात्र यस्तो गोठालो हुनुहुन्छ जसले आज हामीलाई हरियो खर्कमा तपाईँ परमेश्वरले चराउनुहुन्छ। जहाँ आज हामीलाई जरुरत परेको छ, जहाँ हामीलाई आज तपाईँमा आज तृप्त भएर हामी तपाईँ परमेश्वरमा हामी बास गर्दछौँ, आज ती ठाउँमा तपाईँ परमेश्वरले हामीलाई मण्डलाउनुहुन्छ, तपाईँले हामीलाई डुलाउनुहुन्छ भन्ने म तपाईँलाई प्रार्थना गर्छु। Yes Jesus, we come to your name. Yes Jesus, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुखको पानी चाहिँ डोर्याउनुहुन्छ, सुखको पानी चाहिँ डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले
गोठालोको विषयमा वर्णन गरेका छन् परमप्रभु।
Thank you, Jesus.
आज ती अध्यायलाई आज हामी मनन गर्दछौँ परमप्रभु परमेश्वर।
प्रभु, हामी तपाईँको प्रशंसा मनाउँदछौँ।
जसरी आज ती 59 भेडालाई छोडेर आज ती एउटा आएका भेडालाई तपाईँ परमेश्वरले खोज्न जानुभएको छ।
प्रभु, आज हामी तपाईँको तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूको राजा, तपाईँ बाहेक प्रभु आज कोही पनि छैन।
साँच्चै नै परमप्रभु परमेश्वर, आज यस ठाउँमा जो जो उपस्थित हुनुभएका छ, तपाईँबाट आज टाढो भएको महसुस गरिरहेका होलान्, तपाईँबाट आज निकै टाढो भएको उनीहरूले थाहा गरिरहेका हुन्छन्।
प्रभु, तपाईँ हाम्रो परमेश्वर।
आज शैतानले आज उनीहरूको मस्तिष्कमा भनिरहेका होला कि आज तपाईँलाई तिमीहरूलाई परमेश्वरले छोडेका छन्, त्यागेका छन् भनेर शैतानले ती मस्तिष्कमा भरिरहेका होलान्।
Thank you, Jesus. Yes.
तर आज यो कुरालाई आज घोषणा गर्दछौँ कि तपाईँ परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो ती 99, ती धार्मिक 99 मानिसहरूलाई छोडेर तपाईँ परमेश्वरले ती पापी एकजनालाई तपाईँले खोज्दै आउनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। Yes Jesus, we come to your name, Lord. तपाईँ ती असल गोठालो तपाईँ परमेश्वर हुनुहुन्छ। आज ती असल गोठालोमा हामी भर पर्दछौँ। तपाईँ परमेश्वरले जहाँ लानुहुन्छ त्यहीँ हामी जान चाहन्छौँ। जहाँ तपाईँ परमेश्वरले हामीलाई जुन ठाउँमा तपाईँ परमेश्वरले हामीलाई राख्नुहुन्छ त्यो ठाउँमा हामी बस्नको निम्ति तयार छौँ। तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ जस्तो असल गोठालो अझ हामीले कोही पनि पाउँदैन। यस संसारमा भएका हरेक यावत मानिसहरूले परमप्रभु परमेश्वर आज यस लिडरसिप गरेर आज यस ठाउँलाई चलाइरहेका छन्। परमप्रभु परमेश्वर, हामी ती कुरामा विश्वास गर्दैनौँ। परमप्रभु परमेश्वर, आज ती नेताहरू जुन राजाहरू परमप्रभु परमेश्वर हरेक मानिसहरू करप्टेड भएका थिए, तर तपाईँ परमेश्वर मात्र एक परमेश्वर हुनुहुन्छ जो साँचो हुनुहुन्थ्यो। परमप्रभु परमेश्वर, we believe in you, Lord Jesus. तपाईँ ख्रिस्टमा हामी विश्वास गर्दछौँ, तपाईँ परमेश्वरमा हामी भरोसा गर्दछौँ। तपाईँ महान परमेश्वर, सार्वभौम सर्वशक्तिमान परमेश्वरलाई हामी विश्वास गर्दछौँ र तपाईँ परमेश्वरमा हामी भरोसा राख्दछौँ। हाम्रो जस्तै सुकै अवस्था भए तापनि तपाईँ परमेश्वरमा हामी रमाहट गर्न चाहँदछौँ God. Yes Jesus, yes Jesus, we come to you.
साथमा निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा। प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना।
Yes, we gather here to worship thou you, Lord. तपाईँ परमेश्वरको नाउँको प्रशंसा गर्नका निम्ति हामी यस ठाउँमा भेला भएका छौँ।
Jesus, hallelujah. Lord, we worship.
यो जान्दछौँ कि तपाईँ परमेश्वर महान हुनुहुन्छ, सर्वभौम सर्वशक्तिमान हुनुहुन्छ। आज हामी कुनै कुराको फिक्री गर्दैनौँ, कुनै कुराको हामी वास्ता गर्दैनौँ।
Amen.
साँच्चै नै परमप्रभु परमेश्वर हाम्रो अवस्थाले आज हामीलाई बाँधेका होलान्, हामीलाई हजारौँ प्रश्नहरू हाम्रो मस्तिष्कमा खेलाइरहेका होलान्, तर हामी यो कुरा जान्दछौँ, everything controlled by you, Lord Jesus. तपाईँ परमेश्वरको हरेक कुरामा तपाईँ परमेश्वर नियन्त्रण हुनुहुन्छ। चाहे भविष्यमा आउने कुराहरू होस् या वर्तमानमा भइरहेका कुराहरू होस्, तपाईँ परमेश्वर त्यसका मुख्य रचनाकार हुनुहुन्छ। आज यो कुरोलाई हामी, यो सत्यतालाई हामी हाम्रो जीवनमा ग्रहण गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर आज यस अवस्थामा धेरै मानिसहरूले आफ्नो जबहरू गुमाएका छन्, आज लेअफमा बसेका छन्, तर तपाईँ परमेश्वर हामी निर्धक्क भएर बस्दछौँ। When your plan comes, Lord, it comes everything in a beautiful. तपाईँ परमेश्वरको समयमा हरेक कुरा सुन्दर हुँदछ भनेर तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। ती प्रतिज्ञामा हामी विश्वास गर्दछौँ। आज हाम्रो जीवनमा भइरहेका घटनाहरूलाई आज वास्ता गर्दैनौँ, ती भएका घटनाहरूमा हामी केन्द्रित हुँदैनौँ। हामी यो कुरोमा विश्वास गर्दछौँ कि तपाईँ परमेश्वर आज हाम्रो भविष्य र आज वर्तमान तपाईँ परमेश्वरको हातमा छ भनेर कुरा विश्वास गर्दछौँ। अनि यो कुरोमा हामी निश्चित गर्दछौँ कि हामी तपाईँ परमेश्वरमा जसरी विश्वास गर्दछौँ त्यसरी नै परमप्रभु परमेश्वर हामी आनन्द र शान्तिमा हामी तपाईँ परमेश्वरमा बस्न सकौँ भन्ने म तपाईँलाई प्रार्थना गर्छु। Thank you Jesus for giving us that beautiful joy that the world never knew about it, Lord. संसारले नचाखेका ती आनन्द र शान्ति तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। ती सत्यतालाई आज हामीले दिनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। साँच्चै नै परमप्रभु परमेश्वर यी सम्पूर्ण कार्यद्वारा तपाईँ परमेश्वरको, ख्रीष्ट येशूको, पवित्र आत्मा परमेश्वरको महिमा र आराधना भएको होस्। In Jesus name I pray. Amen. हुन्छ, यो समय फेरि ब्याक टु हाम्रो सञ्चालकलाई दिन चाहन्छु।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अब हामी साँच्चै नै हामीले गरेको हरेक आराधना सबै कुराको मुख्य हामीहरू परमेश्वरलाई हामीहरू उचाल्नको निम्ति सबै कुराहरू गर्दछौँ। आउनुहोस्, अब हामी वर्सिपहरू सबै गरिसकेको छ। अब हामी भेटी अफरिङको समयमा आएको छ। हामी गीतहरू गाउँदै हामी परमेश्वरलाई हामी चढाउनेछौँ, परमेश्वरलाई दिनेछौँ।
तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा।
प्रार्थना गर्नेछौँ। यो समय चाहिँ म अजय दाजुलाई दिन चाहन्छु, भेटीको लागि प्रार्थना गरिदिनुहुन्छ।
जय मसीह सबैलाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिन्छौँ फेरि पनि यो समयको लागि, फेरि पनि हामीलाई भेला गर्नुभयो अनि यो भेटीहरू जुन चढाइएको छ तपाईँको भवनमा, तपाईँको चरणमा प्रभु तपाईँको आशिष हामी बोल्दछौँ। अनि जसले आफ्नो परिश्रमबाट अनि आफ्नो खल्तीहरू रित्याइकन प्रभु तपाईँको भवनमा फेरि पनि तपाईँलाई आज चढाइएको छ प्रभु, यो भेटीहरूले प्रभु ठुलो कामहरू गर्न सकेको होस्, यो भेटीहरूले तपाईँको महिमाको निम्ति प्रयोग गर्न सकिएको होस्। अनि प्रभु जसले ल्याउनु भएको छ उहाँहरूको परिश्रम गर्ने हातहरूमा प्रभु तपाईँले आशिष गर्नुहोस्, उहाँहरूको कामहरूमा प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। अनि भेटीलाई जसरी प्रभु तपाईँले विधवाको भेटीलाई प्रभु तपाईँले ग्रहण गर्नुभएको थियो, आज त्यसरी नै प्रभु यो भेटीलाई प्रभु तपाईँले ग्रहण गर्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि भेटीबाट प्रभु तपाईँकै महिमा हुन सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। अनि प्रभु हरेक प्रभु काम गर्ने हातहरूमा, हरेक प्रभु कम्पनीहरूमा प्रभु तपाईँको आशिषको प्रभु तपाईँको स्वर्गको झ्यालढोका खोलिकन प्रभु हामी तपाईँको आशिषलाई हामी माग्दछौँ प्रभु। अनि उहाँहरूले गर्ने परिश्रमहरूमा प्रभु तपाईँले आशिष गर्नुहोस्, उहाँहरू गर्ने को हरेक प्रभु हातहरूमा प्रभु तपाईँले आशिष गर्नुहोस्। अनि प्रभु उहाँहरूको सबै मेहनत अनि परिश्रममा प्रभु तपाईँले आशिष गर्नुहोस्, हरेक व्यवसायमा प्रभु तपाईँले आशिष गर्नुहोस्। अनि प्रभु तपाईँमा केही कुरा प्रभु असम्भव छैन प्रभु, तपाईँमा हर कुरा प्रभु सम्भव छ। अनि प्रभु तपाईँ सम्भवको परमेश्वरलाई हामी कोटी कोटी धन्यवाद दिँदै प्रभु तपाईँको चरणमा भेटीहरू ल्याउँदछौँ। ग्रहण गर्नुहोस् येशूको नाममा, आमेन।
धन्यवाद प्रार्थनाको लागि। अब हामी वचनतर्फ जानेछौँ। यो समय चाहिँ म पास्टर पिटरलाई दिन चाहन्छु। आउनुहोस्, हामी तालीको साथ स्वागत गर्नेछौँ।
जय मसीह। हुन्छ, हामी सबैजना प्रभुको उपस्थितिमा छौँ र म तपाईँहरू सबैजनालाई आजको यो हाम्रो आराधना सङ्गतिमा फेरि पनि स्वागत गर्न चाहन्छु। साथै प्रत्येकलाई धन्यवाद दिन चाहन्छु जसले प्रभुलाई आदर गर्दै प्रभुलाई म मेरो हृदयको आज त्यो आराधनाको बलिदान चढाउँछु भनेर त्यो उत्कट इच्छा बोक्दै यसरी आजको सङ्गतिमा जो जति आउनुभएको छ, परिस्थितिहरू तपाईँको ठिक थिएन होला, तर पनि तपाईँहरूले परमेश्वरलाई भेट्ने एउटा निर्णय गर्नुभयो, छनौट गर्नुभयो, which is very good. अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी वचनमा जानेछौँ। म आज लेवीको किताबमा आउन चाहन्छु र आउनुहोस् हामी सबैजना
तन्दुरुस्त छौँ। हामी परमेश्वरको वचनलाई आदर गर्दै हामी एकसाथ पढ्नेछौँ।
पढ्नेछौँ हिब्रू 9:11 14 पद। ल हामी सबैजनाले निकालौँ त्यसलाई।
त्यो वचन त ठिकै छ नि है?
हिब्रू 9:11 14 पद भेटाउनुभयो सबैजनाले र हामी आफ्नो पाउमा खडा हौँ अनि हामी सबैजना एकसाथ पढ्नेछौँ।
मैले त्यो माथिको पद मात्रै अपडेट गर्नु बिर्सेँ, त्यो कपी गर्नु मिस्टेक गरेछु जस्तो लागिरहेछ। र हामी सबैजना एकसाथ, म चाहिँ यहीँबाट हेरेर पढ्दैछु, 1 2 3 भन्छु, हामी सबैजना एकसाथ पढौँ ल।
जो जति अशक्त हुनुहुन्छ तपाईँहरू बस्नुहोस्, तर हामी जो जति शरीरमा स्वस्थ छौँ, तन्दुरुस्त छौँ, हामी परमेश्वरको वचनलाई आदर गर्दै हामी एकसाथ पढ्नेछौँ।
1 2 3।
1 2 3। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्किँदा तिनीहरू शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन जिउँदो र क्रियाशील छ, जो हामीले आफ्नो मुखबाट प्रभु सबैले एकसाथ एउटै चित्तको भएर हामीले पढिसकेका छौँ, हामीले वचन बोलेका छौँ। प्रभु, तपाईँको वचन जब हाम्रो मुखबाट निस्किँदछ, त्यो वचनले हामी प्रत्येकको जीवनमा, शरीरमा काम गर्दछ। धन्यवाद। यो वचनलाई बुझ्नलाई तपाईँ परमेश्वरले हामीलाई पवित्र आत्माको ज्ञान दिनुहोस्, सामर्थ्य दिनुहोस्, बुद्धि दिनुहोस्, ताकि हामी तपाईँको वचनलाई बुझ्न सकौँ, ग्रहण गर्न सकौँ अनि ती अनुसार हामी हिँड्न सकौँ। सुन्नेहरूलाई तपाईँ परमेश्वरले त्यो हृदयको पाटीहरू अनि प्रभु मस्तिष्कहरू खोलिदिनु भएको होस्, ताकि उहाँहरूले त्यो वचनहरूलाई बुझेर हृदयमा लेख्न सकुन् अनि त्यो अनुसार जिउन सकुन्। म बोल्ने स्वयं प्रभु तपाईँको चरणमा छु, मलाई सहायता गर्नुहोस्। तपाईँको अभिषेक म माथि राखिदिनु भएको होस्। यो सम्पूर्ण समय तपाईँको हातमा राख्छु र प्रार्थनामा आशिष माग्छु जिउँदो येशूको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ र हामी सबैजनालाई थाहा छ, पुरानो नियमको तेस्रो किताब भनेको लेबीको किताब हो। अनि जब लेबीको किताब आउँछ, हाम्रो दिमागमा एउटा प्रश्न, एउटा तस्बिर घुम्न थाल्छ, किनभने हामी सबैजनालाई थाहा छ लेबी चाहिँ के हो? पुजारी हो। अनि पुजारीको कुरो गरिरहँदाखेरि त्यहाँनिर बलिदानको कुरोहरू आउँदछ। सो मेन यो लेबीको किताबमा जति पनि बलिदानको कुराहरू गरिएको छ, ती कुरोहरूले चाहिँ ख्रीष्ट येशूलाई देखाउँदछ, त्यो ख्रीष्ट येशूको छायालाई त्यहाँनिर प्रस्तुत गर्दछ। अनि धेरैचोटि यो कुरोहरूले गर्दाखेरि चाहिँ मानिसहरूले लेबीको किताबलाई त्यति साह्रो ध्यान दिँदैन। उनीहरूले पढ्नुमा ए यो होम बलि, अन्न बलि, पाप बलि, दोष बलिको कुरोहरू मात्र गरेको छ, यो पढ्नु पनि अल्छी लाग्छ भनेर कतिचोटि मान्छेले त्यो कुरोहरूलाई चाहिँ ध्यान दिइरहेको हुँदैन अनि उनीहरूले स्किप गरिरहेको हुन्छ। अनि तर यहाँबाट चाहिँ ती बलिदानहरूले चाहिँ ख्रीष्ट येशूको बलिदानलाई प्रतिबिम्बित पार्छ, रिफ्लेक्ट गर्छ भन्ने कुरोलाई हामीले बुझ्नु पर्दछ। अनि त्यो बलिदान चाहिँ एउटा येशू ख्रीष्टको बलिदानको एउटा नक्सा हो भनेर चाहिँ हामीले बुझ्नु सक्नु पर्दछ। परमेश्वरले त्यहाँनिर चाहिँ पवित्रतालाई त्यहाँनिर प्रकट गर्नुभएको छ अनि त्यो पापको गम्भीरतालाई उहाँले प्रकट गर्नुभएको छ। अनि त्यो पापबाट कसरी उनीहरू चाहिँ परमेश्वरमा आउनु सक्छन्, त्यहाँबाट छुटकारा पाएर पापको प्रायश्चित भएर परमेश्वरसँगको सम्बन्धमा कसरी आउनु सक्छन् भन्ने कुरोहरू त्यहाँनिर हामी देखाएको हामी पाउँदछौँ। अनि यी सबै कुरोहरूले चाहिँ त्यो कार्यहरूले चाहिँ ख्रीष्ट येशूले पुरा गर्नुभएको, क्रुसमा पुरा गर्नुभएको कामलाई देखाउँदछ। अनि हामीलाई थाहा छ है, ख्रीष्ट जब मर्नुभयो, जब आफ्नो प्राण त्याग्नुभयो, येशूले भन्नुभयो अब सिद्धियो। That means all the laws, all the thing that the people were doing, जे कुरोहरू इजरायलीहरूले, यहुदीहरूले उनीहरूको पाप क्षमाको लागि गर्नु पर्थ्यो, पाप बलिको लागि उनीहरूले पाप क्षमाको लागि होम बलि गर्नु पर्थ्यो, अन्न बलि गर्नु पर्थ्यो, दोष बलि उनीहरूले चढाउनु पर्थ्यो। अब ती कुरोहरू चाहिँ अब गर्नु पर्दैन। I have paid it, I have done it for you भनेर चाहिँ ख्रीष्ट येशूले त्यो कुरोहरूलाई मृत्यु आफूले वरण गर्दै गर्दाखेरि त्यो कुरोलाई भन्नुभएको हामी पाउँदछौँ। अनि हामी विशेष गरी नम्बर 1 पोइन्टमा हामी जानेछौँ, बलिदानहरूमा येशू, जीसस इन the sacrifices. अनि यो चाहिँ एउटा सिद्ध बलिको कुरोहरू छ प्रिय हो। अनि हामीलाई थाहा छ प्रिय हो, येशू ख्रीष्ट जब उहाँ एउटा थुमाको रूपमा आउनुभयो, उहाँ त्यो बलि भएर उहाँ त्यो क्रुसमा जब चढ्नुभयो प्रिय हो, त्यो कुरोले चाहिँ परमेश्वरको क्रोधलाई चाहिँ शान्त पारेको हामी पाउँदछौँ। जब हामी लेबी 1 अध्यायदेखि 7 अध्यायमा पढ्छौँ, त्यहाँनिर हामी पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि प्रिय हो, 5वटा बलिको कुरोहरू पाउँछौँ। तर आज म त्यो सबै 5वटा बलिको कुरोहरू गर्न गइरहेको छैन। एउटा the burnt offering, home बलि, अनि त्यहाँबाट next one is the grain, अन्न बलि, शान्ति बलि, पाप र दोष बलिको कुरोहरू हामी पाउँदछौँ। तर आज हामी दुईटा कुरोलाई हेर्दैछौँ, बर्न्ट अफरिङ अर्थात् होम बलि, जुन लेबी 1 अध्यायमा हामी पाउँदछौँ। अनि यसले चाहिँ एउटा परमेश्वरप्रति हामी एकदमै सरेन्डर गर्ने समर्पणताको कुरोलाई त्यहाँनिर प्रतिबिम्बित पार्दछ। यसले त्यो कुरोलाई प्रकट गर्दछ, किनभने हामीलाई थाहा छ Jesus gave himself completely to the Father's will. परमेश्वरले है, येशू ख्रीष्टले आफैलाई पिताको इच्छामा सरेन्डर गर्नुभएको हामी पाउँदछौँ। फिलिपी 2:8 हामीले पढ्यौँ भने के पाउँछौँ? स्वरूपमा मानिस भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। अनि यो मर्नु, यो मृत्यु मर्नु चाहिँ परमेश्वरको इच्छा थियो मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि। अनि येशूले पिताको त्यो इच्छामा आफैलाई सरेन्डर गरेका हामी पाउँदछौँ। उहाँलाई गाह्रो थियो त्यो बलि बन्नको लागि, तर पनि उहाँले आफैलाई त्यहाँनिर सरेन्डर गरेका हामी पाउँदछौँ। एफिसी 5:2 यसरी भन्दछ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। हालेलुया। ख्रीष्ट येशू हाम्रो लागि त्यो बलि बन्नुभएको छ, त्यो बर्न्ट अफरिङ हाम्रो लागि बन्नुभएको छ। दोस्रो कुरो हामी हेर्दैछौँ, पाप र दोष बलि, सिन एन्ड गिल्ट अफरिङ है। दोस्रो कोरिन्थी 5:21 यसरी भन्दछ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हामीले यो पद धेरैचोटि हामीले पढेका छौँ। ख्रीष्ट येशूलाई थाहा थिएन पाप कस्तो हुन्छ, पाप के हो भन्ने कुरोहरू के पनि थाहा थिएन, किनभने उहाँ निष्कलङ्क परमेश्वरको थुमा हुनुहुन्थ्यो। तर पनि उहाँ हाम्रो त्यो पापको बलि बन्नको लागि चाहिँ उहाँ आफैलाई होच्याएर हामी उहाँको लागि धार्मिकता बन्न सकौँ भनेर आफै परमेश्वर पाप बन्नुभयो हाम्रो खातिर। अनि यो कुरोहरू गरिरहँदाखेरि, यो कुरो हामीले मुखले भनिरहँदाखेरि जति सजिलो छ प्रिय हो, उहाँलाई त्यो कुरोहरू एउटा मानिस भएर 100मा 100% मानिस भएर त्यो बलिदान बन्नको लागि उहाँलाई धेरै गाह्रो परेको हामीलाई थाहा छ। हामी त्यो घटनाहरू जब पढ्दछौँ, येशू ख्रीष्ट गेतसमनी बगैँचामा मृत्युको नजिक ऊ क्रुसमा टाँगिने दिन आउँदै गर्दाखेरि पितासँग यही प्रार्थना गर्नुभयो। तर पनि उहाँले त्यो आफ्नो इच्छालाई खोज्नु भएन। उहाँले प्रार्थना गर्दाखेरि प्रभुले परमेश्वरसँग, पितासँग भन्नुभयो, हुन सक्छ भने तपाईँले यो कचौरा मबाट हटाइदिनुहोस्। त्यो कचौरा चाहिँ क्रोधको कचौरा। अनि स्पर्जन भन्ने एकजना स्कोलर, बाइबल स्कोलरले यसरी भन्दछ, परमेश्वरको त्यो पापको त्यो जति पनि क्रोध जुन दन्केको थियो त्यो चाहिँ सबै कुरोहरू चाहिँ निचोरेर त्यो क्रोध, परमेश्वरको क्रोध चाहिँ त्यो रात चाहिँ डिस्टिल गरेर त्यो कपमा खनाइएको थियो अरे। अनि त्यो कप, त्यो कचौरा, क्रोधको कचौरा पिउनको लागि येशूलाई गाह्रो परेको थियो। अनि येशूले मृत्युको नजिक जाँदै गर्दाखेरि उहाँले पितासँग प्रार्थना पनि गर्नुभयो। तर at the end he concluded his prayer, not my will but your will भनेर भन्नुभएको छ प्रिय। अनि प्रिय हो, येशू हाम्रो लागि पापको त्यो बलि हाम्रो लागि बन्नुभएको छ। हरेक लेबीको किताबमा वर्णन गरिएको बलिहरूले ख्रीष्ट येशूको एउटा ख्रीष्ट येशू परमेश्वरको थुमा, निष्कलङ्क पवित्र थुमा हो भन्ने कुरोलाई त्यसले रिफ्लेक्ट गरिरहन्छ, प्रतिबिम्बित पारिरहँदछ प्रिय। दोस्रोमा हामी जाँदैछौँ प्रिय हो, पुजारीहरूमा, पुजारीको भूमिकामा येशू। हामी लेबीको किताब पढ्दै गर्दाखेरि अन्न बलि, होम बलि, विभिन्न बलिको कुरोहरू मात्र पाउँदैनौँ, त्यहाँनिर पुजारीहरूको हामी कुरोहरू पनि पाउँदछौँ। कोही पुजारी साधारण पुजारी, कोही एकदमै प्रधान पुजारी, हामी त्यहाँनिर भएको कुरोहरू हामी पाउँदछौँ। अनि हामीलाई थाहा छ एरोन है, ऊ पुजारीहरूमध्ये एक थियो। अनि उसलाई, उसको छोराहरूलाई त्यहाँनिर परमेश्वरसँग मानिसहरूको लागि मध्यस्थ गरिदिनको लागि, उनीहरूको त्यो असिद्धपनमा परमेश्वरसँग समन्वय गरेर, परमेश्वरसँग मध्यस्थ गरेर मानिसहरूलाई परमेश्वरमा सम्बन्धमा राखिरहने कुरोहरू पुजारीले गरेको हामी पाउँदछौँ। Jesus fulfills and surpasses the priesthood. त्यो प्रधान पुजारीको त्यो जुन भूमिका छ त्यो कुरोलाई चाहिँ परमेश्वरले पुरा गरेर त्योभन्दा बढ्ता अझै अगाडि जानुभएको हामी पाउँदछौँ। Jesus is the sinless high priest. उहाँ पापरहित एक पुजारी हुनुहुन्छ, महापुजारी। He doesn't need to offer sacrifice for himself. आफ्नो लागि उनीहरूले बलिदान येशूले आफ्नो लागि बलिहरू गरिरहनु पर्थेन, किनभने उहाँ सिद्ध पवित्र हुनुहुन्थ्यो। तर पुजारीहरूले पुरानो नियममा मानिसहरूको बलिलाई लिएर महापवित्र स्थानमा जाँदै गर्दाखेरि त्यो थुमाको भेडा बोकाको रगतहरू लिएर त्यो पवित्र स्थान महापवित्र स्थानमा जाँदै गर्दाखेरि उनीहरूले आफ्नो लागि पनि त्यो रगतहरू लिएर गएको हामी पाउँदछौँ। तर यहाँनिर येशू चाहिँ यस्तो निष्कलङ्क पुजारी हुनुहुन्छ जसले आफ्नो लागि चाहिँ कुनै पनि बलिदान, आफ्नो पापको लागि कुनै पनि बलिदानहरू बोकेर जानु परेको छैन। हामी हिब्रू 7:26 र 27 पढ्यौँ भने यहाँनिर यसरी पाउँदछौँ, किनकि यो उचित थियो कि हाम्रो लागि यस्तो एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित र निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएको हुनुहुन्छ। हालेलुया। जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूको पापको निम्ति उहाँलाई दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गर्नुभयो। हालेलुया। हामी नयाँ पुरानो नियममा जब हेर्दछौँ, मानिसहरूले आज मैले पाप गरेँ, यो कुरोहरू बिराएँ, यो कुरो परमेश्वरको व्यवस्था विपरीत गरेँ भनेर त्यसको लागि उनीहरूले हरेक दिन चाहिँ उनीहरूले भेडा बाख्रा बलि गर्ने गर्थ्यो। अनि वर्षमा एकचोटि चाहिँ एउटा ग्रान्ड त्यो क्षमाको लागि चाहिँ पुजारीहरू चाहिँ त्यो महापवित्र स्थानभित्र त्यो पाप बलिको त्यो रगत बोका र भेडाको थुमाको रगत बोकेर चाहिँ महापवित्र स्थानमा प्रवेश गर्नु पर्थ्यो। तर येशू ख्रीष्टको केसमा प्रिय हो, जब उहाँ मर्नुभयो उहाँले आफ्नो खातिर कुनै पनि त्यो रगत लिएर जानु परेन। उहाँले चाहिँ हाम्रो लागि त्यो रगत उहाँले बगाउनु भएको हामी पाउँदछौँ। अनि नेक्स्ट पोइन्टमा हामी हेर्छौँ यही येशू पुजारीको भूमिकामा हामी लेबीको पुस्तकमा पाउँछौँ भन्ने कुरोहरूमा उहाँले हाम्रो खातिर उहाँले इन्टरसेट पनि गर्नुहुन्छ। एउटा पुजारीको काम चाहिँ के भन्दाखेरि प्रिय हो, कतिचोटि चाहिँ मानिस र परमेश्वरको बिचमा रहेर काम गर्ने, मध्यस्थ गरिदिने। अनि त्यो मध्यस्थ गरिदिने काम अर्थात् अन्तर्विन्ती गरिदिने काम इन्टरसेट्स भन्दछ। इन्टरसेट्स भनेको त्यो मानिसहरूको लागि चाहिँ परमेश्वरसँग अन्तर्विन्ती गरिदिने पुजारी हुनुहुन्थ्यो भने अहिले हामी जुन युगमा बाँचिरहेका छौँ यो समयमा हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको लागि येशू ख्रीष्ट त्यो मध्यस्थकर्ता हुनुहुन्छ हाम्रो बिचमा। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थको प्रार्थना चढाउन उहाँ सधैँ सदैव जीवित रहनुहुन्छ। हालेलुया। ख्रीष्ट येशू हाम्रो पक्षमा, हाम्रो लागि उहाँ अन्तर्विन्ती गर्न सधैँभर तत्पर हुनुहुन्छ अनि उहाँ जीवित हुनुहुन्छ अनि हाम्रो बीचमा हुनुहुन्छ। हामी अगाडि पढ्दैछौँ। अर्को नम्बर तेस्रोमा हामी के पाउँछौँ भन्दाखेरि प्रायश्चितको दिनमा येशू। हामी जब लेबीको किताबलाई हामी पढ्छौँ, 16 अध्याय तपाईँले पढ्नुहोस् घरमा गएर, त्यहाँनिर हामी एउटा इन्ट्रेस्टिङ कुरोहरू हामी पाउँदछौँ है। त्यहाँनिर उनीहरूले चाहिँ मान्छेहरूले चाहिँ त्यहाँनिर बलि लिएर आउँदाखेरि, जनावर भेडा बाख्रा लिएर आउँदाखेरि चाहिँ उनीहरूले दुईटा लिएर आउने गर्थ्यो। अनि एउटा चाहिँ उनीहरूले आफ्नो पाप क्षमाको लागि र अर्को चाहिँ त्यहाँनिर चाहिँ अर्को चाहिँ त्यो चाहिँ जङ्गलमा लगेर उजाड स्थानमा लगेर त्यो एउटालाई चाहिँ छोडिदिनको लागि। अनि त्यसको अर्थ अर्थात् त्यसले के सिम्बोलाइज गर्छ भनेर भन्दाखेरि चाहिँ त्यो छोडिदिने, जङ्गलमा लगेर दुईटा भेडाको पाठहरू लिएर आयो भने एउटा चाहिँ त्यहाँनिर पाप बलिको लागि काटेर बलिदान गर्थ्यो र अर्को भेडा चाहिँ उनीहरूले त्यो भेडामाथि सबै मानिसहरूको पापहरू चाहिँ त्यसमा राखेर हारुनले चाहिँ त्यो भेडामाथि प्रार्थना गरेर चाहिँ त्यो भेडालाई चाहिँ त्यो पाठोलाई चाहिँ जङ्गलमा विल्डरनेसमा चाहिँ लगेर छोडिदिन्थ्यो।
अनि यसको मतलब चाहिँ के भन्दाखेरि मानिसहरूको पाप चाहिँ त्यो थुमाले चाहिँ लगोस् भनेर, टाढा लगोस् भनेर चाहिँ उनीहरूले त्यसो गर्ने गर्थ्यो है। अनि त्यो एउटा इन्ट्रेस्टिङ कुरोहरू पाउँदछौँ हामी। अनि येशू ख्रीष्ट हाम्रो लागि त्यसरी नै त्यो पाप बलि, पापको निम्ति उहाँ बलि हुनुभयो। अनि त्यो एस्केप गोट अर्थात् जङ्गलमा लगेर छोडिदिने त्यो कुरो एउटा थुमा पनि उहाँ नै हुनुहुन्छ। किन भन्दाखेरि हामीलाई थाहा छ है, यहाँनिर यसरी लेखेको छ लेवी 16:22, लेवी 16:22 हामी त्यहाँनिर पढ्यौँ भने यसरी त्यस बोकाले तिनीहरूको सारा अधर्म एक्लास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। सो त्यो एउटा बोका चाहिँ बलि गर्थ्यो र अर्को चाहिँ त्यसलाई चाहिँ लगेर के गरिदिन्थ्यो, जङ्गलमा लगेर छोडिन्थ्यो। त्यो छोड्नुभन्दा अगाडि चाहिँ हारुन पुजारीले चाहिँ त्यो भेडामाथि चाहिँ सबै मानिसहरूको पाप चाहिँ त्यो उयसमाथि खन्याउँथ्यो प्रार्थना गरेर। अनि त्यसले चाहिँ अब मानिसहरूको पाप चाहिँ उसले लग्यो भनेर चाहिँ त्यसरी उनीहरूले त्यो कुरोहरू गर्ने गर्दथ्यो। अनि प्रिय हो, ख्रीष्ट येशू चाहिँ हाम्रो त्यो पाप उठाइलाने थुमा हुनुहुन्छ। जसरी योहन्नाले भनेका छन्, योहन्ना 1 अध्यायमा हामीले पढ्यौँ भने योहन्नाले बप्तिस्मा दिने योहन्नाले चाहिँ ख्रीष्ट येशूको बारेमा गवाही दिँदछ। के भन्दछ? हेर परमेश्वरको थुमा, पाप उठाइ लैजाने थुमा उहाँ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भनेर त्यसरी गवाही दिएको हामी पाउँदछौँ। सो यो सबै कुरोहरू चाहिँ ख्रीष्ट येशूमा आएर चाहिँ त्यो कुरोहरू पुरा भएका हामी पाउँदछौँ। अनि त्यो बलि अनि त्यो बलिदान र त्यो एस्केप गोट, त्यो जङ्गलमा लगेर छोडिदिने त्यो बोका अथवा त्यो थुमा चाहिँ ख्रीष्ट स्वयं बन्नुभएको छ। किनभने आइजाया 53:6 यसरी भन्दछ, उहाँले हाम्रो पापहरू चाहिँ के गर्नुभयो, ब्याक होला भाइ, हाम्रो पापहरू चाहिँ उहाँले बोक्नु भएको छ। किनभने हामी त्यतिखेर ख्रीष्ट बिना, परमेश्वर बिना भेडा चाहिँ बरालिएका थियौँ। त्यतिखेर हामी हरेक आफ्नै बाटोतिर लागेका थियौँ त्यो समयमा। अनि परमप्रभुले चाहिँ हाम्रो खातिर चाहिँ त्यो सबै अधर्म चाहिँ ख्रीष्ट येशूमाथि त्यो लाउनु भएको कुरोहरू हामी पाउँदछौँ। अनि यो एउटा त्यो जङ्गलमा लगेर छोडिदिने बोकाको कुरो जुन कुरोहरू छ त्यो चाहिँ एउटा ख्रीष्ट येशूको एउटा प्रतिबिम्ब पनि हो, एउटा छाया पनि हो, जसले हाम्रो पापहरूलाई बोक्नु भएको छ। अनि हाम्रो पापहरूलाई चाहिँ टाढा टाढा, पूर्व र पश्चिम जति टाढा छ त्यति नै टाढा हाम्रो पापहरू चाहिँ परमेश्वरले पुर्याउनु भएको छ। अनि उहाँ भन्नुहुन्छ हाम्रो पापहरू परमेश्वरले सम्झनुहुन्न। भजन सङ्ग्रह 103:12 पदलाई हामीले पढ्यौँ भने पूर्व र पश्चिम जति टाढा छ तिमीहरूको पाप पनि मैले त्यति नै टाढा पुर्याएको छु भनेर परमेश्वरको वचनले भन्दछ। र यस कारणले गर्दाखेरि यहाँ हामी लेवीको किताबमा बलिदानको कुरो, पुजारीको कुरोहरू गरिरहँदाखेरि त्यो कुरोहरू सबैले इन्डाइरेक्टली चाहिँ ख्रीष्ट येशूलाई प्रतिबिम्बित गर्दछ। त्यो चाहिँ ख्रीष्ट येशूको छाया हो। चौथो पोइन्टमा येशू परमेश्वर पवित्र हुनुहुन्छ। यो एउटा परमेश्वरको एउटा भर्च्युको एउटा कोड हो, एउटा त्यो परमेश्वरको गुणको एउटा कोड हो। परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, करुणामय हुनुहुन्छ। यी सबैहरूमध्ये पवित्रता परमेश्वरको एउटा त्यो कोड हो। अनि परमेश्वर भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। Leviticus 19:2, it says, "Be holy because I, the Lord your God, am holy." Leviticus shows that the holiness is not optional. अनि यो लेवीको किताबले पवित्रता हुने, पवित्र हुने, एउटा पवित्र जीवन जिउने कुरो चाहिँ यो एउटा गरे पनि हुने नगरे पनि हुने त्यस्तो अप्सनल भएको कुरो होइन। तर यो चाहिँ हामी विश्वासी भएर पवित्रताको जीवन जिउनु चाहिँ एउटा हाम्रो एउटा होलिनेसको कोड हो। हामी प्रत्येकमा त्यो कुरोहरू हुनुपर्दछ। हामी मानिस भएर जिउँदै गर्दाखेरि प्रिय हो, हामीले जहिले पनि परमेश्वर पवित्र हुनुहुन्छ, म पनि परमेश्वरले पवित्र भएको चाहनुहुन्छ भन्ने कुरोहरू हामीले हृदयमा राख्नु पर्दछ।
अनि त्यो कुरोले गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरको त्यो पवित्रतामा हिँड्नको लागि हामीलाई सहायता गर्दछ। It's very natures of God's people. यो होलिनेस भन्ने चाहिँ अप्सनल होइन, तर यो एउटा चाहिँ जो परमेश्वरको छोराछोरी भनेर आफूलाई चिनाउन चाहन्छ तिनीहरूको चाहिँ एउटा त्यो एकदमै प्राकृतिक रूपमा आउने कुरो, एउटा स्वभावमै आउनु पर्ने कुरो हो यो पवित्रता चाहिँ। तर हामी कतिचोटि यो कुरोहरूलाई हामी लत्याइरहेका हुन्छौँ अनि हामी लापरवाहीको जीवन जिरहेका हुन्छौँ। र म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँले पनि हामीलाई पवित्र भएको चाहनुहुन्छ। हाम्रो आचरणमा, हाम्रो बोली व्यवहारमा, हाम्रो खवाइमा, हाम्रो हिँडाइमा, हाम्रो हेराइमा परमेश्वरले हामी पवित्र कुरोहरू हेरेको, परमेश्वरलाई हेरेको उहाँ चाहनुहुन्छ। हालेलुया। म वचनको अन्ततिर आउँदैछु। So through Jesus we are declared holy and that is through justification. हामीलाई चाहिँ परमेश्वरले आफ्नो धर्मीकरणद्वारा चाहिँ हामीलाई परमेश्वरले के बनाउनु भएको छ? पवित्र बनाउनु भएको छ। हामीलाई पवित्र हो भनेर चाहिँ घोषणा गर्नुभएको छ। Hallelujah. Jesus has declared that we are holy through justification. उहाँको त्यो धर्मीकरणद्वारा चाहिँ हामीलाई परमेश्वरले उहाँले हामीलाई पवित्र जातिको रूपमा तिमीहरू पवित्र हौ भनेर उहाँले हामीलाई घोषणा गर्नुभएको छ। And we are made holy through sanctification. अनि हामीलाई नेक्स्ट पोइन्टमा हाम्रो के, हामीलाई चाहिँ परमेश्वरको त्यो शुद्धिकरणबाट, परमेश्वरको त्यो पवित्रकरणद्वारा हामीलाई चाहिँ पवित्र बनाउनु भएको छ। अनि तेस्रो पोइन्ट हामी याद गरौँ प्रिय हो, one day we will be made perfectly holy through glorification. एक दिन जब ख्रीष्ट आउनुहुन्छ प्रिय हो, त्यो समयमा हामीले धेरैचोटि वचन सुनेका छौँ, आँखाको निमेषमा हाम्रो शरीर, यो हाम्रो शारीरिक शरीरहरू चाहिँ महिमित शरीरमा परिणत हुनेछन् भनेर हामीले सुनेका छौँ। सो उहाँको महिमितकरणबाट चाहिँ हामीलाई परमेश्वरले सदाको लागि सिद्ध र पवित्र बनाउनु हुनेछ। आमेन। अनि प्रिय हो, त्यो समयमा प्रिय हो, जब हामीलाई उहाँको ग्लोरिफिकेसनद्वारा हामीलाई उहाँले एक दिन पवित्र बनाउनुहुन्छ नि, उहाँ जस्तै बनाउनुहुन्छ नि, कुनै पनि संसारिक कुरोहरूले, कुनै पनि शारीरिक कुरोहरूले हामीलाई, हाम्रो त्यो शरीरलाई लोभ्याउन सक्दैन। हामीलाई अहिले जसरी हामीलाई शरीरमा जिउँदै गर्दाखेरि कसैको अलिकति राम्रो कुरोहरू केही देख्यो भने हामीलाई त्यो कुरोको चाह हुन्छ। कसैले राम्रो गाडी कुदायो भने मलाई पनि त्यो गाडी कुदाउनु पाए हुन्थ्यो भन्ने चाह हुन्छ। कसैले अलिक राम्रो घर बनायो भने मेरो पनि त्यो घर भयो भनेर हामीलाई त्यो चाह हुन्छ। छोरा मान्छेलाई कुनै राम्रो स्त्री देख्यो भने, सुन्दर स्त्री भयो भने त्यो स्त्रीप्रति उनीहरूको अटोमेटिकली यो बाई ह्युमन उनीहरू त्यो प्रति, त्यो सुन्दरताप्रति आकर्षित हुन्छ। शारीरिक रूपमा हरेक इमोसनली उनीहरू एट्र्याक्ट हुँदछ। तपाईँहरू मात्रै हुन्छ भनेको होइन, it's by human nature every one. कसैले स्त्रीले कुनै एउटा हट्टकट्ट उनीहरूको चाहे जस्तो हाइट भएको सुन्दर युवक देख्यो भने उनीहरूलाई त्यो केटा मनपर्छ। त्यो कुरोहरूले, त्यो शारीरिक कुरो अहिले हामी शरीरमा जिउँदै गर्दाखेरि चाहिँ हामीलाई त्यो कुरोहरूले चाहिँ फरक पार्दछ, हामीलाई त्यसले एफेक्ट गर्छ, इन्फ्लुएन्स गर्छ। तर when we are made holy one day through the glorification, उहाँको महिमितीकरणबाट जब हामीलाई पवित्र पार्नुहुन्छ, पवित्र बनाउनुहुन्छ, उहाँको त्यो महिमितकरणबाट हामीलाई त्यस्तो कुरोहरूले कति पनि फरक पार्दैन। तपाईँको अगाडि कुनै एकदमै रिभिलिङ क्लोथहरू लाएर स्त्री आयो भने पनि अथवा केटा पनि त्यस्तै प्रकारले आयो भने पनि त्यो अवस्थामा त्यो कुरोहरूले हामीलाई असर पार्दैन। अनि त्यो चाहिँ पर्फेक्ट होली हो, त्यो चाहिँ सिद्ध पवित्र हो। अनि त्यो दिनको प्रतीक्षामा हामी जिउनु पर्दछ प्रिय हो। हामी एक दिन सबैजना उहाँको महिमितीकरणबाट चाहिँ हाम्रो शरीरहरूले त्यो महिमित शरीर प्राप्त गर्नेछ अनि हामी उहाँ जस्तै पवित्र हुनेछौँ। अनि त्यो समयमा कुनै पनि संसारको कुरोहरूले, संसारको सुन्दरताले, संसारको यौवनले, संसारको ती धन दौलतले हामीलाई कुनै हालतमा पनि हामीलाई तान्नु सक्दैन, हाम्रो मनहरूलाई खिच्न सक्दैन। अनि that is perfect holy and we will be made perfect holy one day through his glorification. Amen. र म तपाईँलाई केही प्रश्न गर्दै मेरो वचनहरू टुङ्ग्याउन चाहन्छु आज। के हामी हाम्रो जीवनमा हाम्रो हृदयलाई उहाँको रगतले धुनको लागि हामीले त्यो अलाउ गरेका छौँ? के हामी उहाँको त्यो पवित्रताको जीवन जिउँदैछौँ? के हामी उहाँसँगको हिँडाइ त्यो पवित्रताको बाटोमा हामी हिँड्दैछौँ? उहाँले दिए, उहाँले आज्ञा गरे बमोजिम। म तपाईँलाई उत्साह गर्न चाहन्छु प्रिय, हामी उद्धार पाएको, छुटकारा पाएको, पाप हाम्रो धोइएको व्यक्ति जस्तो हामी पवित्रतामा जिउँ। किनभने ख्रीष्ट येशूले रगत नबगाउनु भएको भए हाम्रो क्षमा सम्भव थिएन। हिब्रू 9:22 यही कुरोलाई जनाउँदछ कि हामी चाहिँ उहाँको रगत बगाएको कारणले गर्दाखेरि मात्र हामीले क्षमा पाएका छौँ। यदि त्यो रगत नबगाउनु हो भने चाहिँ त्यहाँ क्षमा हुने थिएन। र यही कुरोहरू भन्दै म यो आजको वचनलाई म टुङ्ग्याउन चाहन्छु।
विशेष धन्यवाद यो समयको लागि। आउनुहोस्, हामी नेक्स्ट विकको सूचना हेर्नेछौँ। सन्डे सर्भिस अक्टोबर 26 तारिक समय 11 बजी रहेको छ र सर्भिस लिड पास्टर तुलसी भाउजूले ल्याएर आउनुहुनेछ र भजन सङ्ग्रह हाम्रो आयुषले ल्याएर आउनेछ नेक्स्ट सन्डेको भजन सङ्ग्रह रिडिङ र वर्सिप पास्टर पिटरले ल्याएर आउनुहुनेछ र परमेश्वरको जीवित वचन हाम्रो लिडर अजय दाजुबाट हामी सुन्नेछौँ। र Monday prayer meeting date October 27 समय 6 बजी रहेको छ। सर्भिस लिड हाम्रो भीमा राई मम्मीले ल्याएर आउनुहुनेछ र छोटो वर्सिप हाम्रो लिडर डेभिड भेनाले ल्याएर आउनुहुनेछ नेक्स्ट मन्डेको। र परमेश्वरको जीवित वचन हामी बिनाबाट सुन्नेछौँ। र होस्ट फ्यामिली हाम्रोमा परेको थियो, तर यता माया दिदी अस्ति भन्दै हुनुहुन्थ्यो, कसैले मलाई भनेको जस्तो लाग्यो, छोरीको बर्थडेको कारणले गर्दाखेरि उहाँहरूले त्यो विक लाने भन्नु भइरहनु भएको थियो। अनि मैले उहाँसँग कन्फर्म गरेर नेक्स्ट मन्डेको चाहिँ हामी सेवा हाम्रो पास्टर आइजक र हाम्रो दाजुको घरमा हामी जानेछौँ सबैजना। र भोलिको हाम्रो सङ्गति पास्टर पिटर र उहाँको परिवारमा रहेको छ र सर्भिस लिड हाम्रो सारा बहिनीको परेको छ। छोटो वर्सिप आर्यल दाजुले ल्याएर आउनुहुनेछ भोलिको लागि र परमेश्वरको जीवित वचन हाम्रो पास्टर आइजकको परेको छ। र सबैजनालाई धन्यवाद र साथसाथै पर्सनल धन्यवाद पनि दिन चाहन्छु यहाँहरू सबैजनालाई आमाको निम्ति निरन्तर प्रार्थना गरिरहनु भएको छ। कतिजना त हस्पिटलमा बारम्बार गएर प्रार्थना गरिदिइरहनु भएको थियो अनि घरमा आएर पनि कतिजनाले भेट्नुभयो, उहाँलाई प्रार्थना गरिदिनु भयो र सबैजनालाई विशेष गरी हाम्रो परिवारबाट हामी धन्यवाद दिन चाहन्छौँ र आमालाई निरन्तर प्रार्थना गर्नुभएको होस्। अहिले उहाँ अलिक अथवा हुनुभएको थियो अनि डक्टरले पनि छुट्टी दिइहाल्नु भएछ। हामीलाई थाहै भएन, एकैचोटि म त आमा घरमा आउँदा मात्र पो कामबाट आएर सुतिरहेको थिएँ, जसले पो माम्स होम भन्दै आउँछ अनि कल पनि आएन अनि एक्कासी छुट्टी दिएछ। सायद उहाँको सबै कुराहरू नर्मल भएर नै छुट्टी दिएको जस्तो लाग्यो, तर दबाईहरू पनि दिएको रहेछ उहाँको। अनि त्यही कुरा हो, अब फ्युचरमा फेरि हुँदैन भन्ने चान्स छैन, हुनु पनि सक्छ नहुनु पनि सक्छ। त्यही डाइटको कुराहरू त्यहाँदेखि लगेर दबाईहरू टाइम टु टाइममा खाने त्यही कुराहरू भन्दै हुनुहुन्थ्यो। अनि तपाईँहरूले निरन्तर प्रार्थनामा उहाँलाई सम्झिनु भएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।
सूचना अनि सँगसँगै हामीले विषयहरू पनि सुनिसकेका छौँ। अरू कसैको तपाईँहरूको अर्जेन्ट विषयहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ यो समय। छैन रहेछ। आउनुहोस्, हामी प्रार्थना गरेर छुट्टिनेछौँ। यो अन्तिम प्रार्थना चाहिँ म पास्टर पिटरलाई नै दिनु पर्यो, बिरामीहरूको लागि प्रार्थना, अनि अन्तिम आशिषको प्रार्थना चाहिँ पास्टर आइज्याकले गरिदिनु हुनेछ। सबैजनालाई जय मसीह।
हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। विशेष गरी आमा हुनुहुन्छ यहाँनिर, अनि अरू यहाँ बिमाया आमा आस्याङहरू पनि हुनुहुन्छ होला। हामी सबैको लागि प्रार्थनामा सम्झिनेछौँ ल। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ। We will close our eyes and we will pray. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको दिन तपाईँको कृपामा हामीले पायौँ अनि यो घडीसम्म प्रभु तपाईँको उपस्थितिमा हामीलाई तपाईँले राख्नुभएको छ।
हालेलुया। महान अनि दयालु जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छौँ पिता।
तपाईँले हामीलाई जिउँदो उपस्थिति दिनुभएको छ।
हालेलुया। येशू, हालेलुया, हालेलुया।
धन्यवाद परमेश्वर पिता। आजको जति पनि सेवालाई सञ्चालन गरेर ल्याउनलाई तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सहायता गर्नुभयो प्रभु।
सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वरलाई धन्यवाद छ।
जे कुरोहरू यहाँनिर यो भवनमा 1-1.5 घन्टाको समयमा भएको छ, हामी विश्वास गर्दछौँ यी सबै कुरोहरूले तपाईँ परमेश्वरलाई महिमा र आदर भएको छ।
हालेलुया। प्रभु येशू, तपाईँको महानताको लागि। हालेलुया। आमेन।
धन्यवाद दिँदछु परमेश्वर पिता। आजको कोरस भजन अनि प्रभु भेटी अनि प्रभु त्यसै गरी आराधना अनि प्रभु तपाईँको जिउँदो वचन, यी सबै कुरोहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हालेलुया,
धन्यवाद परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नुभयो। यसगरी म प्रार्थना गर्दछु प्रभु, विशेष गरी भीमाया आमाको लागि उहाँको जति पनि समस्याहरू छ, उहाँको टाउको दुख्ने जुन माइग्रेनको समस्याहरू छ प्रभु, तपाईँ परमेश्वर जान्नुहुन्छ आफ्नो छोरी कुन अवस्थाबाट गुज्रिरहनु भएको छ, कुन अवस्थामा जिउँदै हुनुहुन्छ भनेर तपाईँलाई राम्रोसँग हेक्का छ प्रभु।
हालेलुया, हालेलुया।
म प्रार्थना गर्दछु तपाईँले त्यत्तिकै आफ्नो छोरी त्यो पीडामा, त्यो दर्दमा जिएको तपाईँ चाहनुहुन्न। म बिन्ती गर्दछु प्रभु, तपाईँले आफ्नो छोरीलाई यस घडी छुनुहोस् अनि ती सबै पीडाहरूबाट तपाईँ परमेश्वरले मुक्त गर्नुभएको होस् प्रभु। धन्यवाद दिँदछु। सबै अन्धकारको शक्तिहरूलाई, माइग्रेनको स्पिरिटहरूलाई म यस गरी नासरती येशूको नाउँमा दमन गर्दछु।
येशूको नाउँमा। हालेलुया।
Out in the name of Jesus. येशूको नाउँमा निस्केर जा।
हालेलुया, हालेलुया।
Leave now in the name of Jesus.
येशूको नाउँमा पूर्ण रूपले दुहा माग्छौँ।
Hallelujah.
हालेलुया। प्रभु तपाईँले छुनु भएको लागि धन्यवाद।
प्रभु, आफ्नो छोरीले प्रभु स्वस्थ रहेर यो शरीरमा तपाईँको महिमा गर्नेछ प्रभु।
हालेलुया, हालेलुया। एकरूपताको साथ हामी विरोध गर्छौँ येशूको नाउँमा।
धन्यवाद दिँदछु परमेश्वर पिता।
हालेलुया,
म प्रार्थना गर्दछु त्यो डाक्टर जसले आमालाई हेर्दै हुनुहुन्छ, जति पनि प्रिस्क्रिप्सनको कुरोहरू छ प्रभु, त्यो पाउनुपर्ने, म प्रार्थना गर्दछु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई ती चाँडोभन्दा चाँडो ती सबै औषधिहरूको प्रभु बन्दोबस्त गरिदिनु भएको होस्। ती औषधिहरूमा तपाईँको अभिषेक खन्याउनु भएको होस्, ताकि आफ्नो छोरीले जब जब त्यो सेवन गर्नेछ ती सबै ओ प्रभु बिरामहरूबाट त्यो अभिषेकको कारण छुटकारा पाउनेछ अनि तपाईँ परमेश्वरलाई महिमा दिनेछ।
हालेलुया। हो प्रभु धन्यवाद। छुटकारा भएको होस्।
धन्यवाद। बिमाया आमाको लागि तपाईँ परमेश्वरले निको पारेर ल्याउनु भएको छ। म प्रार्थना गर्दछु तपाईँको वचन भजन सङ्ग्रह 107 को 19-20 पद अनुसार प्रभु तपाईँको वचन क्रियाशील र जिउँदो छ।
हामी बोल्दछौँ।
त्यो वचन यसगरी म त्यो छोरीको शरीरमा पठाउँदछु।
हालेलुया। पठाउँदछ येशूको नाममा।
तपाईँ परमेश्वरले त्यो छोरीको जीवनमा ती वचनलाई क्रियाशील गराउनुहोस् अनि ती सबै शरीरको दुर्बलताहरूलाई त्यसले ओ प्रभु भस्म पारेर स्वास्थ्य प्रदान गरेको होस्।
हालेलुया। येशू।
त्यो इम्युन सिस्टमलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। उहाँको हरेक सेल्स, टिस्युज, हरेक कुरोहरूलाई प्रभु तपाईँ परमेश्वरको वचनले प्रभु यसगरी रिभाइभ गर्नुहोस् प्रभु आफ्नो छोरी ताकि स्वास्थ्यमा जिउनेछ प्रभु।
हालेलुया, हालेलुया, हालेलुया। सिस्टमलाई प्रभु तपाईँको हातमा पिता। हालेलुया।
त्यो अल्सरको आत्माहरूलाई म नासरत येशूको नाउँमा निस्केर जाने आज्ञा गर्दछु।
आमेन। येशूको नाउँमा। हालेलुया।
त्यो छोरीको शरीरमा कुनै पनि हालतमा तैँले ठाउँ पाउने छैन। यो छोरी ख्रिस्ट येशूको एउटा प्यारो छोरी हो।
येशू।
आफ्नो छोरीमाथि परमेश्वर तपाईँले अनुग्रह गरिबक्सियोस्। धन्यवाद दिँदछु परमेश्वर पिता। धन्यवाद। आस्याङलाई तपाईँको हातमा तपाईँ परमेश्वरले उहाँको जति पनि शारीरिक दुर्बलताहरू छ, मुटुको जति पनि समस्याहरू छ, जुन उहाँलाई ब्रिदिङमा समस्याहरू हुँदछ, ती सबै कमजोरीपनमा तपाईँ परमेश्वरको शक्ति सिद्ध गराउनुहोस्।
आमेन।
हालेलुया। हाम्रो आपालाई तपाईँको हातमा तपाईँ परमेश्वरले स्वस्थ राख्नुहोस् प्रभु। उहाँको मेमोरी पावरहरूलाई तपाईँ परमेश्वरले बुस्टअप गरिदिनुहोस् प्रभु।
आमेन। हालेलुया।
धन्यवाद दिँदछु। जो जति यहाँनिर आज शरीरमा कमजोरी आएका छन् हरेकमाथि तपाईँ परमेश्वरको त्यो चङ्गाई र छुटकारा म बोल्दछु प्रभु।
अनुग्रह।
धन्यवाद दिँदछु। हाम्रो हप्ताभरिको सम्पूर्ण सेवकाईहरू, घरेलु सङ्गतिहरू, जवान सङ्गति अनि नानीहरूको सन्डे स्कुल, हरेक कुरोहरू तपाईँको हातमा राख्दछु।
हालेलुया।
हामी प्रार्थना गर्दछौँ ती सबै कुरोहरूमा तपाईँको जिउँदो उपस्थिति रहनेछ अनि तपाईँ परमेश्वर हामीद्वारा महिमित हुनुहुनेछ प्रभु।
येशू। हालेलुया। आमेन।
धन्यवाद दिँदछु प्रभु। म प्रार्थना गर्दछु प्रभु, नानीहरू जो जति पढ्दैछन् उनीहरूको पढाइमा म आशिष र बुद्धि बोल्दछु प्रभु।
आशिष।
यी नानीहरूलाई कुनै पनि अहिले चल्ने mental health इस्युजको कुरोहरूले, cyber bullying जस्ता डिप्रेसन एङ्जाइटीको कुरोहरूले छुनु पाउने छैन।
Hallelujah, hallelujah. Yes, yes, amen. Hallelujah.
यी नानीहरूमाथि म रगत लाउँदछु र म जीवन बोल्दछु, बुद्धि बोल्दछु, ज्ञान बोल्दछु।
Amen. Hallelujah.
तपाईँ परमेश्वरले यी नानीहरूलाई अनुग्रह गर्नुहोस्।
Yes.
तपाईँ परमेश्वरले यी नानीहरूलाई प्रभु, ओ प्रभु तपाईँ ढाल बनेर उनीहरूको दिन प्रतिदिनको घर बसाइ, स्कुल जाइमा, स्कुलबाट घर आउने कुरोहरूमा तपाईँ परमेश्वरले सुरक्षा प्रदान गर्नुभएको होस् प्रभु।
Hallelujah, hallelujah. Amen. Amen, amen.
धन्यवाद। जो जति हामी काम गर्दैछौँ प्रभु, हामीले त्यो काम गरे अनुसार प्रभु हाम्रो कमाइद्वारा पनि प्रभु तपाईँलाई आदर गरिरहेका छौँ। म प्रार्थना गर्दछु जो जसको स्लो भएको छ ती कम्पनीहरूमा तपाईँ परमेश्वरले ती कम्पनीहरूमा अनुग्रह गर्नुहोस्।
Oh.
तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् ताकि त्यहाँ आवर्सहरू धेरैभन्दा धेरै सप्लाईको प्रभु त्यहाँनिर डिमान्ड भएर उहाँहरूले त्यो स्टेबल आवरहरू पाउनु सकेको होस्, ताकि उहाँहरूले त्यो कमाइद्वारा पनि तपाईँ परमेश्वरलाई आदर गर्नेछन् प्रभु।
Hallelujah, hallelujah. Hallelujah. Amen, amen.
जो जति काम खोज्दैछन् प्रभु, काम खोज्नेहरूको लागि तपाईँ प्रोभिजन होइदिनुहोस्। तपाईँ परमेश्वरले ती एम्प्लोयरहरूको हृदयमा बोलिदिनुहोस् ताकि आफ्नो छोराहरू जो जति काममा नपाएका छन् प्रभु, उनीहरूले त्यो एउटा दिगो कामहरू पाउनु सकेको होस् प्रभु।
Amen. Yes, hallelujah, hallelujah. पाउनु सकोस्।
धन्यवाद दिँदछु। यो मण्डली प्रभु तपाईँको हो प्रभु, हामी त स्टेवार्ड मात्रै हो, हामी यसलाई हेर्ने व्यक्तिहरू मात्रै, तर साँचो ओनरसिप चाहिँ तपाईँको छ प्रभु। तपाईँ परमेश्वरले यो मण्डलीमाथि तपाईँले अनुग्रह गर्नुहोस् प्रभु।
Amen.
हाम्रो भविष्यको योजनाहरू, हाम्रो लक्ष्यहरू प्रभु तपाईँमा हामीले राखेका छौँ। ती सबै कुरोहरूले हाम्रो घमण्डको लागि होइन, तर तपाईँ परमेश्वरको महिमाको लागि हामी काम गर्नलाई एक एकलाई सहायता गर्नुभएको होस् प्रभु।
Hallelujah. Yes.
धन्यवाद दिँदछु। अब क्रिसमसहरू नजिकिँदैछ प्रभु, त्यसको तयारीहरू गर्नुपर्नेछ। प्रत्येक सानो नानी, सन्डे स्कुलको नानीहरूदेखि लिएर जवान भाइ बहिनीहरूदेखि आमाहरूको बाउहरूको समूहलाई प्रभु तपाईँ परमेश्वरले त्यो दिनहरूको लागि आजैदेखि तयार पार्दै लानुभएको होस्, ताकि हामी त्यो दिन हो प्रभु क्रिसमसको दिन एउटा रमाहट मात्र होइन, तर एउटा मिसनको काम पनि हुन सकेको होस्, सुसमाचारको कामहरू पनि हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ।
Amen. Hallelujah.
हाम्रो मण्डलीको लागि सेवा गर्ने भवनहरू अहिलेसम्म हामीले पाएका छैनौँ प्रभु।
Thank you, Lord.
म प्रार्थना गर्दछु तपाईँ परमेश्वर हाम्रो जुटाउने परमेश्वर हुनुहुन्छ।
Oh, hallelujah.
तपाईँ परमेश्वरले हामीलाई असल ठाउँ, सबैलाई पायक पर्ने ठाउँमा, सबैको पहुँचमा रहने एउटा असल ठाउँहरू प्रभु तपाईँले जुटाइदिनु भएको होस्।
Yesu, hallelujah. जुटेको होस्।
त्यो व्यक्तिहरूको हृदयमा, त्यो चर्चको पास्टर्सहरूको हृदयमा, त्यो ट्रस्टीहरूको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु।
Thank you, Jesus.
धन्यवाद दिँदछु। सबै महिमा आदर इज्जत तपाईँलाई दिँदै हाम्रो यो आजको सङ्गति यहीँनिर समापन गर्दै प्रार्थना चढाउँछु ख्रिस्ट येशूको नाउँमा, आमेन।
आमेन। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म परमेश्वर बालकको शरीरमा तुरेको अवस्थामा यस धरतीमा आउनुहुन्न तबसम्मको निम्ति हामीसँग अनि विश्वव्यापी मण्डलीसँग हिजो अनि आज सदा सर्वदा रहिरहेको होस्। हामी सबैले भन्छौँ आमेन।
आमेन। जय मसीह।
जय मसीह।